बसेको जस्तो महसुस गराउने श्रेष्ठ होटलको हाम्रो साहु हुनुहुन्छ अगाडिपट्टि, बाबाको छोरा अब सानो साहु हो कि उहाँ पनि एकदमै सम्मान छ होटलप्रति पनि, एकदमै मिठो खाजा खुवाउने, आफ्नै परिवारमा बसेको महसुस गराउने यो श्रेष्ठ खाजा घरको सिंह होटल परिवारप्रति पनि सम्झन चाहन्छु। विभिन्न यस मेलालाई सफल बनाउनको लागि, महोत्सवलाई सफल बनाउनको लागि विभिन्न तह र तब्कामा रहेर सहयोग गर्ने सहयोगी मनहरू, विभिन्न राजनीतिक दलहरू, शैक्षिक सङ्घ संस्थाहरू, सहकारी सङ्घ संस्थाहरू, सम्पूर्ण सहयोगी मनहरू सबैलाई म सम्मान गर्दै सबैलाई सम्झँदै सुरक्षाकर्मीज्यूहरू सिसमा पनि अत्यन्तै खटिरहनु भएको छ। सेक्युरिटी गार्डको छोटो टिम छ तर अत्यन्तै खटिरहनु भएको छ। विभिन्न स्टल धनीज्यूहरू नाच्दा गाउँदा हाम्रा दर्शक भगवान्लाई भोक लाग्छ कि भनेर पकाउन अत्यन्तै कसिरहनु भएको छ। सबैलाई म धेरै धन्यवाद दिँदै सम्मान प्रकट गर्दै अब हामी घाटु नृत्यलाई जोड्छौँ। आफै गाउने, आफै नाच्ने, आफै बजाउने यो टिमको तयारी हुँदैछ भन्दै अब मलाई सङ्केत आएको छ, सबै रेडी भयो है, अब अनुजीको काम छैन भन्नुभएको छ। अब एकपटक त ताली माग्नै पर्छ। यदि धेरैजनाको लागि एकता तमु समाजको लागि ताली मागे भने के भन्नुहुन्छ? एउटा कुरा भन्छु ताली माग्नुभन्दा पहिला, जसले यो जन्ममा ताली बजाउनुहुन्न नि, दुवै हात हुनेले ताली बजाउनु भएन भने अर्को जन्ममा के हुन्छ? एउटा मात्रै हात लिएर जन्म लिनुपर्छ अरे। अब ताली बजाउने कि नबजाउने? एकता तमु समाजको लागि अबको यो प्रस्तुतिको लागि एकपटक अब यो माइक्रोफोन, यो स्टेज, अबको यो केही समय म तमु समाजको लागि दिँदैछु भन्दै एकपटक अबको प्रस्तुतिको लागि सम्पूर्ण तनहुँवासीहरूको एकपटक हल्लाले स्वागत गरिदिनुहोस् यो प्रस्तुतिको लागि। ओके, अबको यो स्टेज घाटु नाचको लागि।
दोस्रो भन्सार बजार महोत्सव 2082 को आज 9 दिनको यो अवसरमा आज भानु 3 स्थित एकता तमु समाज खहरेको समूहबाट यो बाह्रमासे घाटु नाच प्रस्तुत हुन गइरहेको छ।
हेर नाच्ने हेर।
छ my God, अहिले त यो आमाहरूको जोस देखेर मलाई खुसी लाग्यो। आमाहरूप्रति सम्मान छ। यो सिङ्गो टिमलाई स्वागत गर्ने कार्यक्रम जारी छ। यति धेरैजना हुनुहुन्छ, त्यता हुँदा पनि रमाइलो थियो, अब यता त सँगै नाच्न पाइने भयो। मलाई मिसाउनुहुन्छ कि नै सोध्छु पहिला, मलाई मिसाउनु भयो भने सँगै नाच्ने।
भयो भने टित हो टित। घाटु नाच सुरु भइसकेको छ अब।
हेलो, के छ त नवासीहरू, ठिक छ?
यहाँबाट
खै ठिक छ भन्नु खोजेर त यता घाटु नाच आइसक्यो, त्यता अब ठिक नभए नभइरहेको जस्तो लाग्यो होइन? अनि घाटु नाच आउँदा पनि ठिक नभएपछि के भन्नु त? अब राजु ढकाल भनेको राजु ढकाल स्टेजमा आइपुगिसक्नु भएको छ। अब यस्तो चिटिक्क सजिएर लालादेखि बालासम्म, सानादेखि ठुलासम्म, ओरादेखि परसम्म, ए वृद्धदेखि बुढासम्म सबैजनाको टिम आइपुगिसकेको छ। अब यदि सबै यो मञ्चमा आउँदा पनि ठिक नभए त अब तनहुँवासीहरूलाई हस्पिटल कता छ त्यतै लैजानुपर्छ होला सायद। रमाइलो लागेको छ कि छैन यतातिर हजुर?
घाटु नाच।
आमाहरूलाई लागेपछि ढुक्क, सोल्टीहरूलाई त यहाँ कहाँ रमाइलो हुन्छ, राति हुन्छ होइन? अब हामी यो मञ्च, यो माइक्रोफोन अब धेरै बोल्दैनौँ, यो नृत्यलाई दिन्छौँ। अब रेडी हुनुभएको होला सायद।
ल आज चाहिँ घाटु नाच हुन लागिरहेछ। घाटो नाच
बसाई व्यवस्थापन हुँदैछ, धेरैजना हुनुहुन्छ, एउटा भए पर कति सजिलो, दुईवटा भए पर कति रमाइलो, धेरैजना आउँदा अलिकति असहज पनि हुन्छ कि फेरि धेरै टाइम लाग्छ होइन?
राजु ढकाल लगाइसक्नु भएको छ।
मेरो प्यारो भाइ, मलाई त्यो होटल के रे होटलको नाम?
त्यो घाट नाच।
मलाई यो तनहुँ जिल्लामा आइपुग्दा पनि मलाई।